हेलो साथीहरू नमस्ते, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज दिनभरि क्लास थियो होइन, अनि केही पनि गर्नु भएन क्या मैले चाहिँ। त्यो भएको कारणले अहिले चाहिँ म बाहिर जाँदैछु बजारतिर है, बेलुका पनि भइसक्यो। अनि अस्ति चाहिँ के यहीँनिर अहिले म होस्टेलमै छु नि त होइन, यो होस्टेल नजिकै है, यहाँनिर तपाईँलाई म देखाउँछु है, यहाँनिर यहाँ होस्टेल होइन यो, यहीँनिर क्या यो पछाडि चाहिँ होइन, यो छ नि पछाडिको रुख हो, त्यहाँनिर चाहिँ दुई तिनजना केटाहरू बसिरहेको थिएछ है यहाँनिर क्या, यो एक्ज्याक्ट ठाउँ यहीँनिर, यहाँनिर चाहिँ यहाँनिर चाहिँ मेरो साथीलाई चाहिँ क्या यहाँको युक्रेनियनहरूले कुटेछ क्या बेलुका बेलुकातिर होइन, निक्लेको रहेछ त्यो है 7 बजेतिर। बेलुका पनि 7 बजे भन्दा उज्यालै हुन्छ नि यहाँ त लगभग, रिमरिम भएको बेलामा 7 बजे होइन 8:30 बजे पनि लागेको थियो होला, रिमरिम भएको बेलामा यहाँ लुकिरहेछ तिनीहरू होइन, यो रुखको पछाडिबाट आएर भक्की भक्काएछ क्या दुईजना भएर, मोटो मोटो थियो अरे होइन, मेरो साथीभाइहरू लुते लुते पछाडिबाट आएर भक्कै हानेर लडाइदियो अरे, बोङ्की बोङ हानेछ होइन, लात्तै लात्तैले, अनि अनुहारैमा हान्दैछ यस्तोमा होइन, यस्तो फुटेछ पट्टै है। जुन दिन म साथीको घर गएको थिएँ नि त्यो दिन के भएको रहेछ घटना। अनि होस्टेलमा बस्ने साथीलाई कुटेको क्या यिनीहरूले। म चाहिँ अर्को साथीको घर गएको थिएँ त्यतिखेर, त्यही मैले भने नि इक्जामको डिस्कसन गर्नु छ भनेर, हो त्यो दिन हो त्यो रात। अनि मलाई चाहिँ हिजो थाहा भयो, अनि त्यो कोठाबाटै निक्लिँदैन किन निस्किँदैन भनेर हिजो गएको है, केटा त बसिरहेको रहेछ त्यत्तिकै कुटे खाएर। अनि किन कुटेको त तँलाई भनेको, त इन्डियन रसियालाई सपोर्ट गर्ने भन्दै इङ्ग्लिसमा भन्नु अरे, अनि कुट्यो अरे क्या बेलुका। अनि अहिले सुन्दैछु होइन फेरि आज चाइनिज आर्मीहरूलाई पक्रियो अरे बोर्डरमा युक्रेनहरूले, युक्रेन आर्मीले होइन। अब मलाई त त्यसै चाइनिज चाइनिज भनिरहेको हुन्छ यताको मान्छेले होइन, चाइनिज जस्तै देख्छ अरे क्या यिनीहरूले मलाई, चाइनिज चाइनिज भनिरहेको हुन्छ, यिनीहरूले मलाई पनि आएर कुट्छ होला भनेर तनाव भइसक्यो क्या। कुटे त खाँदिनँ साथीहरू म युक्रेनमा आएर, हेरौँ ल, कुटे खाने भाग्नु पऱ्यो नि साथीहरू टक्कसँगले। कुटिहाल्यो भने म तिनीहरूले 10 हान्दाखेरि मैले पनि 1 चाहिँ हानिदिन्छु क्या साथीहरू, त्यति चाहिँ ढुक्क हुनुहोस्। मैले हानिनँ भने कुटे खाएर बस्यो भने नेपालीको बेइज्जत हुँदैन, अनि सारा नेपालीको बेइज्जत गर्नु मिल्छ त म एक्लैले कुटे खाएर? मिल्दैन नि त। त्यही यो त जोक हो, यो जोक भन्दा नि त्यस्तै हो। अब कुटे खाएर थापेर बस्ने कुरा आउँदैन, आइलागेपछि होइन दिनुपर्छ आफूले पनि, पाँच पाँच सके नसकेसम्म होइन। अहिले चाहिँ म बजारतिर लाग्दैछु, त्यही हो, जाडो जाडो छ होइन, यहाँको मौसम पनि प्रेडिक्ट गर्न नसक्ने भयो एकदमै, के हो के हो कस्तो भन्नु अब, म त छक्क परिसकेँ। अनि अर्को कुरा चाहिँ के, योभन्दा अगाडि जस्तो इन्सिडेन्टहरू कहिले पनि हुँदैन क्या, यो हुँदैन क्या यहाँ युक्रेनमा चाहिँ। युक्रेनको मान्छेहरू एकदमै राम्रो हुन्छ क्या, मेनली चाहिँ रेसिस्ट हुँदैन, लगभग जिरो हो। मैले चाहिँ फर्स्ट घटना सुनेको र देखेको पनि, देख्नु त देखिनँ मैले आँखाले, उसको फुटेको अनुहार मात्रै देखेको मैले चाहिँ होइन। नभए युक्रेन भनेको एकदमै राम्रो देश हो क्या, रेसिजमको आधारले हेर्ने हो भने चाहिँ। नभए धेरै कन्ट्रीहरू जस्तै पोल्यान्डहरू होइन, पोल्यान्डमा त बबलै छ अरे होइन, मेरो साथी काम गर्छ अहिले भर्खरै आइरहेछ त्यो पनि। अरू अरू देशमा लगभग रेसिजम हुन्छै हुन्छ क्या, चाहे अमेरिकै किन नहोस्। तर युक्रेन चाहिँ यस्तो देश हो कि त्यहाँनिर चाहिँ रेसिजम लगभग 0% थियो क्या। तर अब अहिले चाहिँ वारको सिचुएसनले चाहिँ होइन यिनीहरू फ्रस्ट्रेट भएको छ नि त, अनि कसम फ्रस्ट्रेट पनि हुने नै सिचुएसन भएको छ क्या यहाँनिर चाहिँ। किन भन्दाखेरि होइन अहिले म युनिभर्सिटीबाट आएँ है, होस्टेल पानी पनि छैन, बिजुली पनि छैन। रसियाले लास्टै दुःख दिएको नि त यो त, कति गऱ्यो नि त जनतालाई दुःख दिएर है, कति पेलिनु यार यिनीहरूले होइन, यहाँको जनतालाई मात्रै होइन, हामी जस्तो अरू देशको जनतालाई पनि लास्टै दुःख दिएको छ, कसम भनेको रसियाले चाहिँ बाबालाई दुःख दिएको छ। पानी हुँदैन यार, भात पकाएर खानुपर्छ यार, भोको लागेर कस्तो भइरहेको हुन्छ है, लाइनै दिँदैन, लाइनै उडाइदिन्छ, पानीको ट्याङ्की नै उडाइदिन्छ, त्यस्तो गर्ने हो त? त्यस्तो अमानवीयता गर्नु हुँदैन नि त। हरेक वार हुँदाखेरि त्यहाँनिर चाहिँ रुल्स एन्ड रेगुलेसन हुन्छ क्या, त्यो ह्युम्यानिटीलाई टार्गेट गरेर बनाएको रुल्स एन्ड रेगुलेसन हो नि त। त्यस्तो अमानवीय कामहरू गर्छ यार। अहिले पानी नै छैन, मैले त्यत्रो महँगो लगाएर किनेको पानीले होइन हातमुख धोएर, यो हात धोएँ मुख धोएँ थोपडा अनि निक्लेको यार। माया लाग्दैन मलाई यस्तो। यो मेरो सड्केको कम्मरमा यसरी काँधमा बोकेर होइन, हातमा झुन्डाएर जाडोमा लगेको पानीले हातमुख धुनु परेपछि